चाहिँ म यहाँनिर माथि साइँला मेमेकोमा आइरहेको छु है, विनोद मामाकोमा। अनि यहाँ चाहिँ धेरै साल अगाडिदेखिको, धेरै एकदमै धेरै धेरै साल अगाडिदेखिको भैँसी पाल्ने गर्नुहुन्छ, भैँसी अनि राँगा। अनि यो पहिले बाजे हुँदाखेरि त यहाँनिर अझै बेसी नम्बरमा चाहिँ यहाँ भैँसी देखिन्थ्यो, तर यो अहिले चाहिँ अलिक कम्ती रहेछ।
म
तरै पनि कम्ती भन्दा पनि एउटा दुईवटा तिनवटा चारवटा भैँसी रहेछ अझै यथावत। त्यो भैँसी पाल्ने अनि भैँसीको घिउ खाने, दुध मही दही बनाउने अनि यसरी मलहरू प्रिपेयर गर्ने यो प्रक्रिया चाहिँ अझै पनि यथावत छ। अनि यहाँनिर हामीसँग यति बेला हुनुहुन्छ यो भैँसीको मालिक भनौँ न, हाम्रो मामा, यता दावा नर्बु मामा हुनुहुन्छ।
मालिक भने
अनि मामा, यो भैँसीहरूलाई चाहिँ, यो भैँसी चाहिँ कहिलेदेखि चाहिँ, लगभग कहिलेदेखि चाहिँ तपाईँहरूले पाल्नु सुरु गर्नुभयो होला?
यो चाहिँ लगभग हाम्रो चाहिँ आप्पाभन्दा मेमेकै पालादेखि होला सायद। हामी जन्मेको म अब लगभग 29-30 राउन्ड हुन आँट्यो होइन। यति समय सालसँग पनि यो चाहिँ निरन्तर चलिरहेछ।
हजुर।
यसलाई निरन्तर लगिरहौँ, सकेसम्म चाहिँ जहाँसम्म सकिन्छ यसलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ हाम्रो छ। र गाउँमा अहिले बसेर चाहिँ अर्ग्यानिक केटो भएर चाहिँ यस्तो व्यवसाय गरिरहेको छु छ हाम्रो चाहिँ यस्तो छ गाउँले जीवन।
यसरी हाम्रो मामाको विषयमा भनिरहनु पर्दाखेरि चाहिँ उहाँ सानै उमेर होइन, 27-28 वर्ष लगभग पुगिरहेको मान्छे हो।
29 साल।
अनि उहाँले आफ्नो पढाइ सकिसकेपछि चाहिँ केही समयको लागि नेपाल गएर एउटा टिचिङ विधामा पनि काम गर्नुभयो। अनि यसो गरिरहँदा हामीलाई लाग्थ्यो अब होइन, घर गाउँका युवाहरू पलायन हुन थाले भन्ने लाग्थ्यो, तर फेरि पनि यसरी नै आफ्नो गाउँठाउँमा आएर यसरी नै यो जीवजन्तु है पशुपालन गरेर एउटा अर्ग्यानिक जिन्दगी बिताउनु चाहिरहेको हाम्रो मामा हुनुहुन्छ। अनि मामा, तपाईँलाई यो लाग्दैन कि अब यो समय युवाहरू होइन प्रायः जस्तो विदेश जाने गर्छ होइन, घरदेखि टाढो बसेर एउटा सुखिलो जीवन धान्दै यसो पैसा रुपियाँ कमाउँ भन्ने एउटा त्यो चाहना राखेर हिँडिरहेको देखिन्छ नि। तर यस्तोमा चाहिँ तपाईँ हुनुहुन्छ यहाँनिर है, अब गाउँघरमै बसेर खेतीपाती गरेर पशुपालन गरेर एउटा जीवन धान्ने जुन एउटा जोस देखाइरहनु भएको छ होइन, यो चाहिँ तपाईँलाई के लाग्छ यसमाथि चाहिँ?
यसमाथि चाहिँ के लाग्छ भनेदेखिलाई हामीले पनि आफ्नो जिन्दगीमा केही कुछ गर्नुपर्छ, पढीलेखी भयो होइन, आफूलाई जिन्दगीको गोरेटोमा गएर केही गर्नुपर्छ भनेर 2 साल त के भनौँ 6-7 साल नै एउटा शिक्षक पेसामा पनि काम गऱ्यो।
हजुर।
काम गरिसकेपछि बादमा त्यहाँबाट अब रोजीरोटी गरेर ल्याएको पैसाहरूलेबाट चाहिँ विदेश जाने भन्ने निर्णय थियो।
हजुर।
निर्णय हुँदा हुँदै अब यहाँ चाहिँ मेरो अहिले भनेको नसोचेको बेलामा चाहिँ मैले आफ्नो व्यवहार थामेर घरमा बस्नुपर्ने बाध्यताले चाहिँ निरन्तरता दिउँ भन्ने चाहिँ लाग्छ। र अरू केटाहरू पनि आफ्नो आफ्नो व्यवसाय छ, धेरैजनाले आफ्नो आफ्नो लाइनमा गरिरहेको छ, सबैले आफ्नो आफ्नो लाइन चाहिँ टिपेर गरिरहेको नै सधैँ देखिरहँ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले यो है यो जुन प्रकारले लगनशील भएर काम गरिरहनु भएको छ एकातर्फ, अर्कोतर्फ तपाईँले भन्नुहुँदैछ एउटा बाध्यता भन्ने कुरा पनि गरिरहनु भएको छ। यो दुईटा बिचमा चाहिँ आफूलाई पाउँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ?
म चाहिँ एकदम अहिले चाहिँ खुसी छु। मलाई विदेश गएको भए पनि म यति धेरै खुसी हुन्थ्यो होला।
खुसी हुनुहुन्छ?
घरमा बसेर पनि म एकदम सेटिस्फाई, हरेक कुरामा सेटिस्फाई पनि छ, कतिवटा कुरा सेक्रिफाइस गरेर पनि म चाहिँ एकदम सेटिस्फाई छु।
कुछ पाउनुको लागि कुछ गुमाउनु पर्छ भन्ने कुराहरू त छँदैछ है।
पर्छ अवश्य गर्नुपर्छ।
अनि अब हामी यता है पशुपालनकै कुराहरू गरौँ, विशेष त यहाँनिर भैँसी र राँगा पाल्नु भएको रहेछ। यही विषयमाथि चाहिँ हामी केन्द्रित भएर बात गरौँ भन्ने लाग्यो। अहिले चाहिँ तपाईँको यहाँनिर कतिवटा छ त भैँसी?
हाम्रो चाहिँ भैँसी चाहिँ अहिले एउटा माउ राँगा, एउटा थोरै भन्छ यसलाई होइन, सानो पाडा, अन्त गाई एक माउ माछा र माउ छ, जम्मा गरी टोटल 6वटा, 4वटा भैँसी 2टा गाई, 6वटा छ हाम्रो चाहिँ।
हजुर, 6वटा है। अब भैँसीलाई त धेरै खानेकुरा घाँस होइन दाना लाग्छ भन्छन्, यो चाहिँ कसरी म्यानेज गर्नुहुन्छ तपाईँले?
यसलाई चाहिँ म्यानेज गर्नुको लागि चाहिँ हाम्रो अब बिग ब्रदर अनि
हजुर।
जोजोहरू चाङहरू सबैजना हामी परिवार एकता भएर चाहिँ यसलाई निरन्तरता दिनुपर्छ भनेर सबैले चाहिँ यसलाई अहिलेसँग चाहिँ म्यानेजमेन्ट गरिरहेछ।
यिनीहरूले खाने यो घाँस चाहिँ कस्तो घाँस चाहिँ रुचाउँछ होला मामा?
हाम्रो चाहिँ अहिलेसम्म चाहिँ यो भैँसीहरूले चाहिँ घाँस लगाएको बारीमा भएको जति चाहिँ सब थोक खाइरहेको छ। यिनीहरूले चाहिँ जे दियो भने पनि त्यो पनि यिनीहरू मजाले खाने गर्दछ र यिनीहरू यत्तिको पोसिलो भइरहेछ भनौँ न।
एकदमै पोसिलो देखिरहेछ। यो त धेरै अगाडिदेखिको यही घाँस खानुपर्छ भन्ने प्र्याक्टिसमा लिएर गरेको जस्तो छ हो। अनि यो है यो भैँसी पालनले चाहिँ कतिसम्म चाहिँ आम्दानी, अब आय स्रोतै भनौँ होइन, विशेष त अब आय स्रोतकै लागि गरिन्छ, यो चाहिँ कस्तो प्रकारले दिन्छ मामा?
यसले चाहिँ दिनु चाहिँ दिन्छ होला, सायद दिन्थ्यो होला, अहिलेसम्म चाहिँ दिइरहेको थियो। किनभने हाम्रो धेरै बिग ठुलो परिवार भएको कारणले अहिलेसम्म चाहिँ धेरै डाँडाकाँडा ढाकेको परिवारलाई चाहिँ पशुपालन गरेर भए पनि आपाले चाहिँ जीविका चलाइरहेको देखिन्थ्यो, गरी पनि रहनु भएको थियो।
हजुर,
अहिले चाहिँ अब मलाई लाग्छ गर्नु चाहिँ पर्छ, सकेसम्म गर्नु, कति दिन्छ ओर्छ भन्ने मैले अहिले यसको व्यवसाय गरेको छुइनँ। र यसलाई पालिरहेको भैँसीलाई यसलाई पसन्द प्रोसेसमा छु।
भनेपछि अहिले तपाईँ यसको प्रोसेसमा चाहिँ हुनुहुन्छ।
यसले कस्तो दिँदो रहेछ, के गर्दछ, निरन्तर म गरिरहनेछु। के हुँदो रहेछ त्यसको विषयमा चाहिँ भोलि पर्सि म दिउँला एक दुई शब्द।
हजुर हजुर, एक दुई शब्द है। ठिकै हो, ठिकै हो। भनेपछि यो जुन पहिला आफ्नो पुर्खाहरूले है यो भैँसी, गाई, बाख्रा, सुँगुर पालन गरेर, यो पशुपालन गरेर जुन प्रकारले आम्दानी आय स्रोत लिएर होइन आफ्नो जीविका उपार्जन गरिरहेका थिए, त्यही कुरालाई नै तपाईँले अलिकति बढावा दिइराखौँ होइन, पुर्खाहरूले गरिरहेको कुरालाई दिउँ भन्ने तपाईँको सोच अति नै राम्रो लाग्यो भन्दै अब फेरि पनि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है मामा।
दिइराखौँ। ओके
हुन्छ, thank you, समय दिनुभयो तपाईँलाई।
ल।